हेलो फ्रेन्ड्स, नमस्ते। मेरो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मैले यहाँहरूको लागि गुन्द्रुक र अण्डाको असाध्यै मिठो रेसिपी लिएर आएको छु। हेल्दी रेसिपी, बनाउनलाई एकदमै सजिलो मिठो छ। भिडियो नछुटाउनु होला, अन्तिमसम्म हेर्नुहोला। ल अब बनाउन सुरु गरौँ। मैले यहाँ गुन्द्रुक लिएकी छु। गुन्द्रुकलाई राम्रोसँग केलाएर पखालेर रेडी गरेर ल्याएकी छु चाहिने जति। त्यस पछाडि हामीलाई आलु चाहिन्छ। आलु तासेर पखालेर मैले रेडी गरेर ल्याएँ र अब कोरेसोमा कोर्दैछु। यसरी आलु कोरेको चाहिँ एकदमै बाक्लो झोल पनि हुन्छ, मिठो पनि हुन्छ हैन, सजिलो पनि हुन्छ, पाक्न छिटो हुन्छ। अनि मैले चाहिँ आलु कोरेर सिद्ध्याएँ। अब यहाँ भाँडोमा तेल राखेर गुन्द्रुकलाई भुट्ने पहिला। अनि गुन्द्रुकलाई चाहिँ अब ठिक्कको रातो रातो हुने गरी भुट्ने। यो भइसकेको छ, रातो भइसक्यो, भुटिसकेको छ। यसलाई मैले निकालिदिएँ। अनि त्यसैमा फेरि तेल थपेर पाँचफुरन फुराउने अनि रातो खुर्सानी पनि फुराउने। पिरो आफूलाई कतिको चाहिन्छ त्यो अनुसार खुर्सानी राख्ने। अनि प्याज राखेर प्याजलाई भुट्ने, अदुवा लसुन राख्ने, अदुवा लसुनलाई पनि यही प्याजसँगै भुट्ने। अदुवा लसुन भुटिसकेको छ। अब गोलभेडा राख्ने, गोलभेडालाई पनि एकछिन चलाउने, एकछिन भुट्न दिने। त्यस पछाडि छोपेर पाक्नको लागि 2-3 मिनट राखिदिने। गोलभेडा आधा जस्तो पाकिसकेको छ। अब यति भइसकेपछि आलुलाई राखिदिने, आलुलाई पनि एकछिन भुट्ने। त्यस पछाडि छोपेर यसलाई पाक्न दिने सानो आगोमा। आगो चाहिँ एकदम सानो पार्नु होला। अनि बिचबिचमा चलाइदिने। मैले चाहिँ यसरी निकालेर चलाएँ। त्यस पछाडि मसला राखिदिने। मसलामा चाहिँ बेसार, जिरा धनियाँको पाउडर, कश्मिरी चिल्ली र नुन राखेँ मैले। नुन स्वाद अनुसार राख्ने। अहिले नुन चाहिँ अलिक पछि चाखेर थप्दा पनि हुन्छ। अनि मसलालाई यसरी भुट्ने, पानी अलिकति राखेर राम्रोसँग चलाएर मसला पाक्न दिने। यो आलुहरू पनि पाक्नु पर्यो। मैले फेरि पानी थपिदिएँ। अनि यति गरिसकेपछि अब छोपेर यसलाई फेरि सानो आगोमा एकछिन 2-3 मिनट पाक्न दिने। ल थुप्रै पाकिसकेको छ। अब यति भइसकेपछि गरम मसला राखिदिने। अब लास्टमा गरम मसला राखेर एकैछिन चलाइदिने। त्यसपछि अब आफूलाई कति झोल चाहिन्छ त्यही अनुसार पानी राखिदिने। मैले चाहिँ मनतातो पानी राखेँ अनि एकचोटि चलाइदिने। यति गरेपछि गुन्द्रुक राखिदिने। हामीले भुटेको गुन्द्रुक राख्ने र चलाउने। अनि गुन्द्रुकलाई मजाले भकभकी उम्लिने गरेर ठुलो आगो पारेर उमालिदिने। ल मजाले उम्लिसकेको छ। अब गुन्द्रुक पाकिसकेको छ। ल हेर्नुहोस्। अनि मैले चाहिँ चाखेर नुन थपेँ। गुन्द्रुकलाई चाहिँ अलिक धेरै नुन चाहिन्छ नि त। अब पाकिसकेको छ। हेर्दा पनि कलर कस्तो राम्रो आएछ। ल हेर्नुहोस्, बाक्लो झोल छ होइन, मिठो भएको छ, एकदमै मजाको गुन्द्रुक भएको छ। अब यति भइसकेपछि अनि अन्डा राखिदिने। अब आफूलाई कति चाहिन्छ, कतिजना हुनुहुन्छ घरमा होइन, त्यो अनुसार चाहिँ अन्डा राखिदिने माथिबाट। अनि अन्डा राखेपछि सुरुमा त अन्डा तल जान्छ होइन, अनि पाक्दै गएपछि माथि आउँदै जान्छ। अब बिस्तारै पाक्दै जान्छ अनि माथि आउँदै जान्छ। यी माथि माथि आयो है। अनि अब यो गुन्द्रुक अन्डा पाकिसकेको छ। मैले चाहिँ यहाँ निकालेर पनि देखाउँदैछु। यस्तो छ, एकदमै मिठो हुन्छ यसरी पकाएको। मेरो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। मेरो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र गुन्द्रुक अन्डा इन्जोय गर्नुहोला।